गृहमन्त्री सुधन गुरुङको सम्पत्ति विवरण अस्वाभाविक भएको भन्दै प्रश्न उठिरहेका बेला उहाँले गोरखाको चुमनुब्रीमा परिवारका नाममा 400 रोपनी जग्गा भएको दावी गर्नुभएको छ। आज साँझ पत्रकारहरूसँगको अनौपचारिक भेटघाटमा उहाँले आफ्नो सम्पत्ति विवरणबारे नयाँ दावी गर्नुभएको हो। चैत 29मा प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थियो। मन्त्री गुरुङले गोरखाको जग्गा हजुरबुवाको पालादेखि नै बाँडफाँड नभएको दोहोर्याउनुभयो। मन्त्री गुरुङले ठूलो आकारको परिवार भएको भन्दै आफ्नो भागमा कति पर्ने थाहा नभएकाले कम देखाएको जिकिर गर्नुभयो, तर परिवारको सङ्ख्याबारे भने खुलाउन चाहनु भएन। पत्रकारहरूसँगको अन्तर्क्रियाका क्रममा ठट्यौली शैलीमै उहाँले पछि आउने सम्भावित आरोपबाट जोगिन सम्पत्ति कम देखाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बाजे रामसल गुरुङ र परिवारको नाममा 221 रोपनी जग्गा भएको लिखित विवरण पेश गर्नुभएको थियो। यो परिमाणको जग्गा नै भूमि सम्बन्धी ऐन 2021 अनुसार हदबन्दी आकर्षित हुन्छ। पहाडमा एकाघर परिवारको नाममा 70 रोपनीभन्दा बढी जग्गा राखेको प्रमाणित भएमा सरकारले जफत गर्न सक्ने प्रावधान उक्त ऐनमा उल्लेख छ। त्यसबाहेक पनि आफ्नो नाममा धनकुटाको कार्कीछापमा 19 रोपनी 15 आना लगानीबाट प्राप्त भएको उल्लेख गर्नुभएको थियो। बुबा दिलबहादुर गुरुङको नाममा चितवनको भरतपुरमा पनि 19 रोपनीभन्दा बढी जग्गा भएको विवरण पेश गर्नुभएको थियो। यस्तै पोखराको जग्गा विवादबारे पनि उहाँले प्रष्टीकरण दिनुभएको छ। उहाँले पोखराका जग्गा धनीले आफूलाई फसाएको आरोप लगाउनुभयो। सुरुमा नापजाँच र पूर्जामा मापदण्डभित्र नपरेको बताइए पनि नगरपालिकामा संरचना बनाउन स्वीकृति लिन जाँदा मापदण्डभित्र परेकाले आफूले सरकारी जग्गाको भाडा व्यक्तिलाई नतिर्ने निधो गरेको जिकिर उहाँले गर्नुभयो।